ल हाम्रो केटोले चाहिँ मकै खाने रे। काठमाडौँमा चाहिँ फेरि मकै चाहिँ 12 महिना पाइँदो रहेछ, 12 महिना पाक्दै हो।
मलाई नि एउटा दिनु न मकै सरर
हुन्छ, भिडियो गरेको, फोटो खिचेको, फोटो तपाईँको फोटो खिचेको, भाइरल।
खोटा
यस्तो गर्मीमा है साह्रै गाह्रो नि। भात खाएको?
होइन नि,
खरिबोट चोकमा छौँ हामी चाहिँ। यस्तै छ डुलघुम, मकै खाइङ, छिटो पाक्दो रहेछ। त्यसमा खतरा आउँदो रहेछ
आइफोन भनेको आइफोन है।
खतरा आउँछ आन्टी। गर्मीमा चाहिँ साह्रै गाह्रो नि।
एक घन्टा त भएछ।
डरे त्यति त गजब हुन्छ नि, त्योभन्दा कालो भयो भने चाहिँ होइन।
यो कहाँबाट आउँछ यो मकै आन्टी?
आम्मामा यो त उतादेखि उता लिन जानुहुन्छ होला होइन?
कहाँ
12 महिना हुन्छ है काठमाडौँमा मकै। गाउँमा चाहिँ बर्खा कुर्नुपर्छ।
12 महिना भन्दा पनि अब अस्ति वैशाखतिर चाहिँ अलिक थिएन।
कति रुपियाँ यसको?
आउँदै लिएर आउनु क्या? एउटा मात्रै लगेर लाने। हस् लागेँ।
ल खोर्सानी त खाँदैन।
आहा
हेलो साथीहरू, आफन्त इष्टमित्रहरू सबैजनालाई नमस्कार। म चाहिँ जयराम कार्की, यता छ अनिस कार्की। अनि अहिले चाहिँ हामी खरिबोट चोकबाट यसो लाग्दैछौँ बाटै बाटो मकै खाँदै। अनि कुरो के छ भनेदेखि हामी चाहिँ अहिले मट्का चिया खान जाँदैछौँ माङकालको ओह्रालोमा। अनि तपाईँहरू कस्तो हुनुहुन्छ? एकदम सन्चै आरामै हुनुहुन्छ होला। हामी पनि ठिकै छौँ। त्यही हो, गर्मीले चाहिँ अलिक पग्लेला पग्लेला गर्छ बेला बेलामा।
कसम यो मकै छ नि, कसम यो मकै त नि मैले खान थाल्यो भने लगभग 7-8 घन्टा चाहिँ
मकै खाँदै गर्मीमा चट्ट लगाएर मिठो।
ती भइसकेछ होइन।
ल यो चाहिँ जिग्री सेकुवा पर छ यस्तो बबाल।
अब
अनि मेट्रो मार्केट पनि छ ट्याक्कै। यो के चोक भने फैका चोकमा।
पाइका
फैका चोकबाट हामी जाने हो मट्का चिया खान माङकाल ओह्रालोमा। अनि केटोले चाहिँ मकै दन्काउँदैछ यहाँ बट्टा बट्टा। मायाको लागि दुई लाइन त राखेको भए हुन्थ्यो।
अलि लास्टमा म अगाइजो भनेर राख्छु।
संरचनाहरू बनिँदैछन् यतातिर, त्यति भएछ। नयाँ नौलो केही पनि छैन है, सबै पुरानै हो, सबै यस्तै हो जिन्दगानीमा।
नयाँ नौलो अब न्यु इयरमा कहाँ जाने भन्ने कुरा,
न्यु इयरमा त कहाँ न कहाँ हो
कहाँ जाने, छुट्टी हुँदैन।
छुट्टी। अब खै यहाँनिर यो खरबुजा होइन, यो तरबुजा कि खरबुजा। ट्याक्क फैका चोक उता गयो भने कहाँ रामहिटी चोक, यता जाँदाखेरि अब चाबेलदेखि लिएर सम्पूर्ण माङकाल हुँदै गरेको के बोलेर होइन।
इङ्ग्लिसबाट भन्दा चाहिँ वाटरमेलन भन्छ। रामहिटीबाट बौद्ध
पैदल यात्रा हिँड्दै हामी चाहिँ, पैदल यात्रा सकेसम्म हिँड्नु राम्रो हो क्या।
भाग्यमानीको अभागीको के ठुलो, भाग्यमानीको के ठुलो।
हिँडेपछि यस्तो ज्यान स्लिम हुन्छ मेरो जस्तै। यो नहिँडेर हेर मोटालाई यार खत्तम भइसक्यो। कति केजी हो?
65 है।
र र र र र
तर मेरो हाइट अनुसारको वेट चाहिँ पुगेन अरे भन्छ यार।
हो पुगेन नि।
70 हुनुपर्छ अरे, 5 फिट 9 इन्च भएको मान्छेको 70 चाहिँ हुनैपर्छ अरे क्या।
भात नखाएर मकै खाँदै हिँड्छ नि। दुध कम्प्लेक्स। ल यो चाहिँ जुजु त हो होइन, यस्तो यस्तो खतरा छ माटोको भाँडामा। अनि जुजु धौ चाहिँ एकदम मिठो हुँदो रहेछ। सुन्न चाहिँ मैले 2-4 वर्ष अगाडिदेखि सुनेको, तर खानु चाहिँ भर्खर भर्खर थालेको। बब्बाल लाग्यो क्या, यो फ्याटसहित हुँदो रहेछ। अनि बब्बाल लाग्यो। अब यसलाई चाहिँ यो गर्मीमा मजाले बजाउनुपर्छ, लास्टै मिठो नि। जुजु झौ है, जुजु झौ
जे भए पनि अनि भरेसम्म
माटोको भाँडामा। के ल अब चाहिँ हाम्रो मट्का चिया खाने ठाउँ आउन लाग्यो होइन। अनि हाम्रो केटाहरू पनि आउँदैछन् त्यहाँ मट्का चिया खान। यस्तो गर्मीमा पनि किन चिया खाएको भन्दाखेरि चाहिँ यसो मिठो भएर है, त्यही हो।
मिठो भएर नरिवल माथिबाट मर्का दामी सबै गर्छ नि त।
महाकालको उकालो, यो चाहिँ उकालो यति उकालो छ कि यहाँ नाक पनि ठोकिन्छ, चाहिँ भन्न मिल्दैन है।
खाएर यस्तो छ यस यहाँ माछा साइकल त खुट्टै निकालिदिएको मैले।
मट्का चिया, मट्का चिया। ओहो सर के छ यार,
यसमा दिनु मिल्दैन।
सन्चै हो?
धोइ पखाली गरेर, धोइ पखाली गरेर यसमै
होइन।
हुँदैन होला हौ त्यसमा त, एक एक हो।
यसमा तिरिक्क यो जाँड खाना जस्तै हो त। तर
के छ सर अनि
एकदम ठिक छ सर।
बस्नु पर्यो होइन झ्याप्प लाएर। ल अब चाहिँ भेट भयो हामी चिया चौतारीमा मट्का चियाको लागि होइन।
फाइनल्ली भेट भयो।
धेरै पछि भेट भयो, लगभग एक महिना भयो होला।
एक महिना 2 महिना
अब चाहिँ मट्का चिया हान्नुपर्छ। गर्मी भइरहेछ तर मट्का चियाले चिसो पार्छ।
पानी परेको।
कसैसँग बसेर धोका खानुभन्दा यहाँ बसेर मट्का चिया खानुहोस्। आम्मा
माझेको क्या त्यो।
धेरै खतरा छ।
म त त्यहाँ नखाइकन तपाईँले खाना सुरु गरेर लानुभएको
होइन अहिले भरे दिनु पर्दैन भनेर नि
चिया नखाई सुरु गरेको, अहिले खाएर अनि थाहा हुनु पऱ्यो नि छ कि छैन, हामीसँग छ कि, अनि सुरु गरिहाल्ने, अगाडि नै भाँडा हानिदिने।
खत्तम भयो नि त। लगभग यहाँबाट यहाँ भएछ अनि
कोही नहुँदा ठिकै होइन र?
ठिक छ, भरे मासु पकाउनु न, म आउँछु जाँड बोकेर।
घरमा कोही नआउन भनेपछि
घरमा कोही नआउँदा
घरमा कोही नहुँदा त्यो उसको ऱ्याप गाउँदा गाह्रो बस्दा हुन्छ त।
सिलुको हो क्या।
होइन सिल्लुको होइन क्या त्यो, के अरे कुशलको त्यो अस्तिको वाला
ए हिरा भेटे।
प्र्याक्टिस गर्नु नि, प्र्याक्टिस।
पप्पा त्यो चाहिँ खतरा बनायो है आङ्कलले।
खतरा
कन्टेन्ट चाहिँ कहाँबाट निकाल्यो क्या त्यो।
बाहिर
चटपटे खाउँ न है,
मट्का खाउँ न, कहाँ चटपटे, रमाइलो गफगाफको साथमा मट्का।
चटपटे पनि बन्छ नि त, चटपटे पनि बन्छ नि। चटपटे बनाइदिनु।
ए मट्का मट्का
मटकामा झट्का दिन आइपुगेको छ।
सिक्स प्याक हो।
छ है भाइ, तेरो भन्दा त अलि
मैले बनाउँदै हो सिक्स प्याक।
तपाईँको बोकेर आउनुभएको छ।
ल मट्का आइसक्यो, अघि जुजु धौकोमै हालेको।
यो चाहिँ हाम्रो यहाँ
ल
यो चाहिँ हामीले पिरो
मेन ल दिएको
लास्टै राम्रो। ल मलाई नै यो ल साह्रै खतरा मट्का हो यो, कम्ता मिठो हुँदैन है।
तपाईँले पनि ल्याउनु भयो, तपाईँले।
यो चाहिँ ठिक हुने रहेछ यहाँ। यो चाहिँ त किनेर तपाईँ पनि बोकिराख्नु, मटका आउँदै यही बोकेर
अघि जुजु धौ खायो, अहिले यसमै मट्का होइन।
ठिक हुँदो रहेछ। ए पाइप हो नि त।
यहाँको ओरिजिनल मट्काको भाँडो चाहिँ यो हो, तर हामीले चाहिँ यहाँ आजको लागि
खोइ ठुलो देखेको मैले गल्ती फेरि यसमै पो ठुलो दिएर गयो भने त।
होइन, त्यो चाहिँ लामो, यस्तो लामो छ, त्यो चाहिँ डल्लो छ क्या।
आउनुहुन्छ होला बाबा चाहिँ आज आउनुहुन्छ भन्दै हुनुहुन्थ्यो कि अघि कल गरेको थिएँ।
आउँदैछु अरे।
हजुर
ए नभए त जाँड पार्टी हाल्नु पर्थ्यो बन्द गाडीमा।
काला अब पट्का काट्नुपर्छ।
अस्ति तपाईँको त्यो पहिला तपाईँ र हामी एकचोटि त्यो भाङ खाएर हाँसेको हाँसेको भएको थिएन
भण्डारमा?
भण्डारमा माथि त्यो मेरो रुममा, अनि तपाईँ म त
अँ, त्यहाँ भण्डारमा
भाङ हाँस्दा हाँस्दा अस्ति त्यस्तै भएछ पर।
एकहोरो हाँसेको हाँसेको भएको थियो।
मटका खाना हेर म सर्ट हान्छु के,
मटकै सकिन आँटेछ अनि
सर्ट हान्छु के म हातले उठान।
अहिले त यहाँ साथीसँग रुम खोज्ने अरे, खै रुम पो खोज्दैछौ सोल्टी।
यहाँ खोल्दैछु।
इन्टरभ्यू कस्तो भयो सोल्टी?
पैसा हाल्दैछ
ए पास त हुन्छ नि सबैजना। अनि हाम्रो सबैको राम्रो भयो। कन्स्ट्रक्सनको हो क्या सर, N5 पढे पनि जानुहुन्छ त्यसमा चाहिँ।
खाना खाना मारेन हो।
कसको मेरो त भयो भएन
अनि त्यो त ठुलो खास नि त मोटो खास छ नि। अनि
नयाँ त्यस्तै।
यो त हात्तीको सागमा यो
लाख सम्झाउने त।
च्यार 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 ब्याकग्राउन्ड साउन्ड चाहिँ च्यार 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 च्यार।
ल अब चाहिँ मट्का चिया पनि खाइयो, चटपटे पनि खाइयो। अनि म चाहिँ लागेँ अब thank you स्टोरतिर। अनि अनिस अनि हाम्रो अर्को पासाङ साथी चाहिँ केटाहरू रुम खोज्न जाने रे गए। म चाहिँ अब लागेँ।